दर्शकबिनहरू नमस्कार। नेपालीहरूको महान चाड बडादसैँ, त्यसैगरी बडादसैँको पहिलो दिन घटस्थापना र यसको पूजा गर्ने विधि र जमरा कसरी राख्ने यस सम्बन्धी विशेष भिडियो रहेको हुँदा यस भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेरेर सुनेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्न भने नबिर्सिनुहोला। आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने नेपालीको महान चाड बडादसैँको घटस्थापनासँगै सुरु हुनेछ। घटस्थापनालाई बोलीचालीको भाषामा जमरा राख्ने दिन समेत भनिन्छ। बडादसैँको पहिलो दिन घर घरमा बौद्धिक विधिपूर्वक घट कलशको स्थापना गर्ने चलन छ। घट स्थापना अर्थात् घडा वा कलश स्थापना गर्नु नै घटस्थापनाको अर्थ हुन्छ। नवरात्रिको समयमा ब्रह्माण्डमा उपलब्ध शक्ति तथा ऊर्जालाई घटमा आह्वान गरी पूजा गर्ने गरिएको छ। घटस्थापनाको दिन शैलपुत्री देवीको पूजा आराधना गरिन्छ। शैलपुत्री पूजा आराधना गरेमा लामो आयु हुने, दीर्घ रोगबाट बच्न सक्ने र आरोग्य प्राप्त हुने धर्मशास्त्रमा उल्लेख छ। दशैं पर्वलाई असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाउने गरिन्छ। दुर्गाको प्रतीकका रूपमा घटस्थापनाको दिनदेखि महानवमीसम्म प्रत्येक दिन छुट्टा छुट्टै गरी 9वटी कन्याको पूजा समेत गर्ने गरिन्छ। यसमा पूजा गर्ने विधि यस्तो रहेको छ। घटस्थापनाको दिन बिहान नुहाई धुवाई गरी चोखो बालुवा अर्थात् माटो ल्याइन्छ र जौ छरिन्छ। टपरीमा चामल राखेर दियो, कलश, गणेश स्थापना गरी पूजा चौकीमा रातो कपडा ओछ्याएर देवीहरूको फोटो वा मूर्ति स्थापना गरिन्छ। घडाको मुखमा भगवान विष्णु, गलामा महादेव, मूलमा ब्रह्मा तथा मध्य भागमा देवी शक्तिको निवास मानेर सोही अनुसार पूजा गर्ने गरिन्छ। घटलाई सुख, समृद्धि र ऐश्वर्यदायक तथा मङ्गलकारी मान्ने गरिन्छ। दशैंमा लगाइने जमरा घटस्थापनाको दिन दशैं घरमा विधिपूर्वक राखिन्छ। जमरा माता भगवतीलाई मनपर्ने वनस्पति भएको आम मान्यता छ। भगवतीलाई खुसी पार्न घट कलश स्थापना गरी जमरा उमार्ने गरिएको धार्मिक विश्वास छ। जमरा राखिएको स्थान नजिकै पूर्णजल युक्त घडा राखिन्छ। घडालाई सजाई स्वस्तिक बनाएर कलशमाथि नरिवल, आँप, चाँप, बरपिपलको पात, दुबो राखिन्छ। कलशमा पञ्चपल्लव चढाइन्छ। त्यसैको वरिपरि देवीको स्वरूपको प्रतिमूर्ति स्थापना गरी 9 दिनसम्म दीप प्रज्वलित गरिन्छ र अन्तत शक्ति स्वरूपा महाकाली, महालक्ष्मी र महासरस्वतीको पञ्चोपचारले पूजाआजा गर्ने गरिन्छ। घटस्थापनाको दिन घटको स्थापना गरी पूजा गर्दा घरको सबै विपददायक तरङ्गहरू नष्ट भएर सुख, शान्ति र समृद्धि आउने धार्मिक विश्वास रहेको छ। जमरालाई घामले नदेख्ने ठाउँमा राखिन्छ र विजया दशमीको दिन रातो टीकासँग मिलाएर लगाउने गरिन्छ भने टीकाको पाँचौं दिन पूर्णिमामा यसको विसर्जन गर्ने गरिन्छ। नवरात्रिको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्ट, चौथो दिन कूष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। जमरा राख्दा ध्यान दिनुपर्ने कुराहरू यस्ता रहेका छन्। 1 नम्बरमा रहेको छ शुद्ध बीजको प्रयोग गर्ने, 2 नम्बरमा शुद्ध तथा अन्ध्यारो ठाउँ चयन गर्ने, 3 नम्बरमा जौ तथा गहुँ, धान, मकैको बीजकलाई एउटा भाँडामा 8 देखि 10 घण्टासम्म पानीमा भिजाएर राख्ने। त्यसैगरी चौथो नम्बरमा रहेको छ कुनै टपरी अथवा गमलामा थोरै बालुवा वा माटोमा राख्ने। त्यसैगरी पाँचौं नम्बरमा रहेको छ बीजकलाई बालुवा माटोमा बराबर मात्रामा राख्ने। त्यसैगरी छैटौं नम्बरमा रहेको छ हरेक दिन पानी हाल्नुपर्छ, यसलाई घामको सोझो सम्पर्कमा राख्नु हुँदैन। त्यसैगरी छैटौं रहेको छ जमरा उमार्नका लागि 18 देखि 20 डिग्री तापक्रम उत्तम हुने गर्दछ।